Hello guys, welcome back to my channel. म चाहिँ यत्तिकै गोदावरी घुम्दै बसिरहेको छु होइन। गोदावरी घुम्दै थिएँ, अब यसो घरतिर जानु पर्ला भनेर सोचेको है। अब बिस्तारै जाउँ होइन, कसैलाई बाटो नछेकी, कसैलाई गाह्रो नहुने गरिकन चलाएर जाउँ है। अनि एक दुईवटा ट्राफिक रुल्सहरू पनि बाटोमा भन्दै गरौँला। I hope you guys like it है। मलाई चाहिँ यस्तो बाटोहरूमा चलाउन धेरै रमाइलो लाग्छ कि, खाली बाटोमा छायामा शीतलमा चलाउन एकदम रमाइलो लाग्छ है। मोडमा हेर्नुहोस्, बाटो नदेखेको बेला होइन ओभरटेक नगर्नुहोस्, छिटो नजानुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँको एक्सिडेन्ट हुने चान्सेस एकदम कम हुन्छ। कहाँ हो यार यो ठाउँ, कहाँ पुग्यो यार? यहाँबाट लेफ्ट होला मेरो विचारमा, यहाँबाट लेफ्ट हो है, if I'm not mistaken हो, लेफ्टै हो जस्तो लाग्यो मलाई त। जे होस् बाटो आइपुग्यो है, मेन बाटोमा आइपुग्यो। अब चलाउने बेलामा बाटो नछेकिने गरी होइन, ओभरटेक गर्दा राइटबाट ओभरटेक, अगाडिको गाडी राइट जान लागेको छ भनेर सङ्केत गर्यो भने चाहिँ लेफ्टबाट ओभरटेक गरेको ठिकै हो, गर्ने नै त्यही हो त्यसो एक्चुली। ए के गरे यार मैले यस्तो यार जाला जस्तो गरिदिरहेको क्या एकैछिन। ल हेर्नुहोस्, यहाँ सिङ्गल सलिड लाइन छ होइन, निरन्तर लाइन, नछुटिएको लाइन होइन। यस्तो चाहिँ के भन्दाखेरि यस्तो भएको बाटोमा चाहिँ होइन, तपाईँ अगाडिको गाडीलाई ओभरटेक गर्नु छ भने विपरीत लेनमा गएर ओभरटेक सकेसम्म नगर्नुहोस्, सकेसम्म नगर्नुहोस्। तर गरिहाल्यो भने खाली भएको बेलामा गर्नुहोस्, अनि गरेपछि आफ्नो लेनमा फेरि फर्किहाल्नुपर्छ है। डटेड लाइन छ अरे होइन, छुट्टिएको लाइन छ भने चाहिँ विपरीत लेनमा गएर ओभरटेक गर्नुहुन्छ, तर आफ्नो लेनमा फर्केको राम्रो, फर्किनु पर्छ। ल म 55 को स्पिडमा रहेछ है, 55 को स्पिडमा पनि होइन बाटो खाली भएको बेला चलाउँदाखेरि त not dangerous नि होइन। त्यही भएर रिङ रोडको 50 को स्पिड भने अलि लो हो क्या मेरो विचारमा चाहिँ।
हेर्नुहोस्, बाटो छोडिदिनु, जानेहरू जान्छ होइन, अनि आफू पनि जान मिल्यो। अब उता विपरीत लेनबाट ट्राफिक आउँदैछ होइन, भनेपछि ओभरटेक नगरेको राम्रो है, त्यही भएर बिस्तारै जाने, बाटो छोडिदिनु, आफ्नो बाटो लाग्नु होइन। त्यसरी चलायो भने, अरूहरूको बाटो नछेकिने गरिकन चलायो भने काठमाडौँमा ट्राफिक यसै उसै सल्भ हुँदै जान्छ क्या, सल्टिँदै जान्छ। धुवाँ धुलो उड्यो है, त्यही भएर मैले मेरो हेलमेटको भाइजर लगाएँ होइन। अब मेरो अडियो अलिकति अनक्लियर हुनसक्छ है। अब हामी यही गोदावरीको बाटो चलाइरहेको छौँ होइन, बिस्तारै है। अब बाटो खाली छ कि छैन हेरौँ है, बाटो देख्नु पर्यो पहिला, छैन रहेछ। ल हेर्नुहोस्, त्यस्तो बेलामा ओभरटेक गरेको भए ठोकिने चान्सेस हुन्थ्यो। ल हेर्नुहोस्, उताबाट गाडी आयो होइन, अब सकेसम्म बायाँ आइदिनुहोस् क्या, सबैभन्दा बायाँ आइदिनुहोस् भने तपाईँले बाटो छेक्नुहुन्न अनि जान मिल्छ। खासमा यो गाडी जानु नहुने थियो क्या, यत्रो धेरै गाडी आइरहेको बेलामा गएर। यस्तै हो नेपालमा, अब बाटोहरू सानो सानो छ होइन, त्यही भएर अब सकेसम्म जाम नहुने एरियामा चलाउनु। के भएको हो भर्खरै मैले त बुझेन है, त्यो मान्छे जान्ला भनेर बाटो रोक्या हो कि के गरे हो, मैले त बुझेन।
नछोडिकन नचलाउनुहोस् क्या। यदि त्यो गाडी रोक्यो भने त्यो बाइकसँग एकदम थोरै टाइम हुन्छ क्या, हुन्छ नि, रियाक्ट गर्नको लागि एकदम थोरै टाइम हुन्छ। त्यही भएर होइन अलिकति स्पेस राखेर चलाउनुहोस् क्या, स्पेस राखेर चलाउनुहोस् जहिले पनि। ल हेर्नुहोस्, यो मान्छे फोन चलाएर गाडी चलाइरहेछ, हातमा फोन रहेछ, फोन चलाउँदै गाडी चलाएर। मैले त किन यस्तो बिस्तारै चलायो भन्ठानेको। त्यसरी फोन चलाएर गाडी नचलाउनुहोस् यार सकेसम्म भने। मेरो पनि कोही कोही साथीहरूले होइन फोन चलाउँदै गाडी चलाउँछ क्या, नचला भन्न मन लाग्छ क्या। अनि मलाई चाहिँ राम्रो होइन क्या त्यो बानी, फोन चलाउँदै गाडी चलाउनु चाहिँ म कहिले पनि रेकमेन्ड गर्दिनँ। रोक्नु छ भने रोक्नु होइन, रोक्न मिल्छ भने ठाउँ मिलाएर रोक्नुहोस्, अनि फोनमा कुरा गर्नुहोस् या रिप्लाई गर्नुहोस् होइन। तर एक हातले फोन चलाउँदै अर्को हातले गाडी चलाउने काम चाहिँ नगर्नु, त्यो चाहिँ राम्रो होइन, सेफ हुँदैन क्या। अब हेर्नुहोस्, यो स्कुटरमा काठ राखेर चलाइरहेको छ होइन। अब उसको वरिपरि पुग्दाखेरि अलिक केयरफुल भएर चलाउनुहोस्।
गोदावरीबाट निस्क्यौँ होइन। यो ठाउँलाई के भन्छ अरे मैले बिर्सेँ, के पनि भन्छ हो, जेब्रा क्रसिङमा भर्खरै होइन मेरो स्पिड पनि स्लो नै भइसकेको थियो, त्यही भएर मैले उसलाई जान दिएँ होइन। अलिक स्पिड फास्ट भएको बेला होइन, मान्छेहरूले अलिक टाढाबाट बाटो काट्न लागेको बेलामा त्यस्तो बेला आफू गए पनि ठिकै छ भन्छु म चाहिँ होइन। अब अलिक टाढै छ भने कुर्नेको मतलब हुँदैन होइन, you will look stupid होइन, you will look foolish भन्नु पनि है। अब लेफ्ट जान लाग्छु, लेफ्टको सिग्नल अघि बालेँ मैले, अब लेफ्ट जाने मजाले होइन। सिग्नल अफ, इन्टरसेक्सन आयो, इन्टरसेक्सनमा जहिले पनि स्पिड घटाउने, स्पिड घटाउनुहोस् है। अब त्यो बाइक जान लाग्छ, त्यसलाई जान दिउँ। अब हेर्नुहोस् त्यो मान्छे बाटो काट्न लाग्छ है, तर ऊ कुर्न लाग्छ, त्यही भएर म जान्छु। 50को स्पिडमा 60 गइरहेको रहेछ म, तर वरिपरि ट्राफिक छैन होइन। अब इन्टरसेक्सन आयो, स्पिड घटाइरहेको छु मैले है। त्यो मान्छेलाई बाटो काट्न दिन्छु। यो मान्छे कहाँबाट स्वाट आयो, सिग्नल पनि दिएको छैन। त्यस्तो मान्छेहरू चाहिँ मलाई चाहिँ मन पर्दैन, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु है। म जान्छु भनेर मैले हाइबिम बालेँ होइन, यो बाइकलाई म जान लाग्छु भनेर हाइबिम बालेको थिएँ। अब यहाँ स्पिडिङ टिकट यहीँबाट पाउने हो, त्यही भएर यहाँ बिस्तारै जाउँ। अब एकछिनपछि स्पिड बढाए पनि हुन्छ। अब धुलो उड्यो, यस्तो बेलामा भाइजर लगाइरहेको राम्रो, मैले अहिले लगाइरहेको छु होइन। त्यही हो, अब काठमाडौँमा सकेसम्म बिस्तारै चलाएको राम्रो। सिग्नल अन गरिसकेँ मैले होइन। अब बायाँ जाने भनेर सिग्नल अन छ मेरो।
तर मोड आइसकेको छैन। मोड आउनुभन्दा अगाडिदेखि नै सिग्नल दिनुपर्छ। सबैजनाले त्यसरी सिग्नल दिएको राम्रो। सिग्नल आउँछ है। अब म बायाँपट्टि खाली छ कि छैन हेर्छु, खाली नै छ। अब म आएँ। अब म घरनिर पुगिसकेँ है। Thank you guys for watching. I'll see you in the next video. Thank you so much. ल होइन, एक्चुली यहाँ हेर्नुहोस्, यो बस रोकेको तरिका मिलेको थिएन क्या, पुरै बायाँ गएर रोक्नुपर्छ क्या। त्यहाँ गाडी पनि रोकिरहेको छ, त्यसकै छेउमा रोकेपछि त लेन ब्लक भयो नि होइन। लेन ब्लक नगर्नुहोस् क्या तपाईँ यो के भन्छ बस चलाउने, माइक्रो चलाउने दाइ भाइहरू है। ल जे होस्, thank you for watching.